Hello everyone, welcome back new video. आज चाहिँ रहेको छ लक्ष्मी पूजा। अनि लक्ष्मी पूजाका लागि खोला गएँ, नुहाएँ, अनि त्यसपछि कपडा धुन्थ्यो धोएँ, अनि आएर साडी लाएँ, रेडी भएँ।
खोलामा नभन धारामा, अहिले युगमा नि खोलामा नै।
अनि त्यसपछि भान्जीलाई बोलाएर अनि त्यस पछाडि रङ्गोली बनाउनको लागि पिठो सिटो पहिले पिठोको वरिपरि बनाएर अनि त्यसपछि रङ्गोली हामीले चाहिँ यस्तो बनायौँ होइन। छवटा कलर थियो, अनि त्यसै अनुसार जस्तो जानेछ त्यस्तै बनाउन थाल्यौँ हामी माइजू भान्जी भएर। अनि अरू चाहिँ आफ्नो आफ्नो काम गर्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ यति गरिसक्यौँ। अनि फेरि अर्को स्टेप बनायौँ। अनि आज हामीले चाहिँ सामान्य गाउँघरमा गरिने लक्ष्मी पूजा रङ्गोली बनाएर बनाएको। अनि यहाँनिर चाहिँ सुरुमा गाईको गोबरले लिपेको छ यो भुइँ, अनि त्यस पछाडि चाहिँ वरिपरि रातो माटो लगाएर अनि बनाएको रङ्गोली हो यो। अनि त्यसपछि हामी रङ्गोली बनाउँदै गर्दाखेरि चाहिँ बत्ती बाल्ने ओर्ने, बत्ती जोइन गर्ने ओर्ने के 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 गर्दै हुनुहुन्थ्यो श्रीमानज्यू चाहिँ। अनि अरू चाहिँ घाँस काट्ने हाल्ने गरिसकेर सबैजना बाहिर काम गर्न गएपछि हामी चाहिँ मस्त बनायौँ बस्यौँ। अनि छोरीलाई चाहिँ यति बेला सुताएको थियो हामीले।
पानी पानी
अनि तपाईँहरूले कसरी मनाउनु भयो, के के गर्नुभयो? भान्जा चाहिँ मोबाइल चलाइरहेको थिएँ होइन। अनि त्यसपछि रङ्गोली बनाइसकेपछि मैले चाहिँ लक्ष्मीको पाइला बनाउन ट्राई गरेँ होइन,
पानी
के
जस्तो आउँछ त्यस्तै बनाएँ।
होइन, पानी किन ल्याए? मैले पानी नै भनेको थिएँ, मैले भयो
अनि त्यस पछाडि लक्ष्मीको
खै यो
भने
पाइला बनाउँदैछु
देखि पर्दा मोही छ
होइन
अहिले होइन।
हुँदैन, माइला
पारेन
अनि त्यो कति 5 बजे 4 बजेदेखि थालेको, यति बेला चाहिँ 5:30 भइसकेको थियो, राति
बाटोमा पारेको। ऊ त झ्याँगा छैन ऊ यहाँ
खानु पर्छ उतो भोटियापट्टि कहाँ हो?
भएको देखिरहेछ होइन। त्यही पनि
नहाल्नु त पुग्न मन हालेर
बनाउँदैछु। यो बनाउनको लागि चाहिँ मलाई आधी घन्टा लागेको थियो लक्ष्मीको पाइला बनाउनको लागि।
मैदेऊ एक दिक्छु यहाँ ल्याउ।
भिडियोमा चाहिँ छिटो छिटो, किनभने भिडियो लामो हुन्छ भनेर तपाईँहरूलाई यो भिडियो छिटो छिटो बनाएको छु। त्यसपछि रह्यो बत्ती बाल्ने पालो आयो। यो चाहिँ यहाँ आह्वान गर्दैछु। मैले बत्ती चाहिँ पहिले नै बालिसकेको छु, तर भिडियोमा मजाले आएन। पर मोबाइल लडाएको थिएँ, मोबाइल खिचिदिने क्यामेराम्यान अलिक नभएर यस्तो भयो होइन, तर पुरै आएन छ, अरू चाहिँ आएको छ।
अब उ गर्ने होइन मम्मी, मम्मी मोमबत्ती बाहिर रङ्गोलीदेखि बालौँ,
सबैतिर बाल लु बाल।
पहिले रङ्गोलीदेखि होइन,
यो चाहिँ पर राखेर अनि त्यसपछि अर्को के सलाई लिन जाँदाखेरि मैनबत्ती बाल्ने भिडियो यस्तो आएछ। मजाले ध्यान दिएर हेरिदिनु होला सबैजनाले होइन।
अनि माथि थियो त लुगा ल्याउनु।
यो चाहिँ फर्स्ट ट्राई गर्दैछु, भोलि पर्सि त राम्रो एडिट गरेर बनाउन सक्छु होला भनेर आजभोलि चाहिँ यसरी नै बनाउँदैछु।
यो त घरमा सकेर पो जाने हो त नि, घरमा सकेर पो जाने हो त। कतिवटा चाहिन्छ गोठलाई?
सबैले ध्यान दिएर हेरिदिनु होला होइन।
बाख्राकोलाई एउटा,
गोठलाई एउटा बाख्रा कहाँ एउटा भैँसी भए
सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया अझै राम्रो राम्रो
कतिवटा
रेलिङलाई धेरै पुग्दैन, दुईटा राख।
भिडियो बनाउन सकौँ।
चार माथि बुनेर बेसरी बाल्यो, त्यो बाल्न बाल जम्मै त्यो ढोका ढोका ढिकुटीमा
अनि त्यही त, अनि त्यसपछि दुईटा मात्रै राख्छु उता।
अनि तपाईँहरूले कसरी गर्नुभयो लक्ष्मी पूजा सुनाउनु
हुन्छ हुन्छ अहिले
अहिले अहिले
होला होइन। अनि हामीले चाहिँ यसरी नै गर्दैछौँ है, सबैजना मिलेर। अब गाउँघरमा वस्तुभाउ पनि गर्नै पर्यो। अनि त्यसपछि यताउता गर्दै गर्दै गरेको छौँ। अब चाहिँ मैले मैनबत्ती बाल्न सुरु गरेँ है। मैनबत्ती चाहिँ मैले तुलसाको मोठबाट अनि रङ्गोली हुँदै हुँदै
आउँछ भनेर त यहाँ
रङ्गोली हुँदै हुँदै अनि त्यसपछि भित्र मूलथाम हुँदै हुँदै त्यता त्यता मूलथाम हुँदै हुँदै पूजा गर्ने ठाउँमा बालेँ। अनि त्यसपछि सबै त्यहाँ बालिसकेपछि ढोकामा बालेँ। अनि त्यसपछि ढोकाहरूमा बाल्दै यहाँनिर उसमा
फेरि किन छोड्ने?
बन्द गरेर त्यसलाई मेरो लु त
बालेको भर्याङमा बाल्दै बाल्दै माथि गएँ।
अहिले त्यसले पठाएको भिडियो यहाँ हेर्नु आउँछ क्या, त्यसले पठाएको।
अनि चार कुनामा बालेँ होइन। अनि त्यसपछि चार कुनामा बालिसकेपछि चाहिँ रेलिङतिर बालेँ, ढिकुटीमा बालेँ। अनि बाल्दै बाल्दै भएकोतिर बाल्नुपर्ने ठाउँ जतिमा सबैमा मैले बालेँ। तर गोठमा अनि गोरुको ठाउँमा गाईको ठाउँमा चाहिँ ससुरा बुवाले बाल्नुभयो। अनि माथिबाटको पनि सबै कोठाको ढोकाहरूमा पनि पाल्लै पालो बालेँ होइन। अनि त्यस पछाडि मैले भएको जति ठाउँ बाल्नुपर्ने ठाउँमा सकेँ।
मैले कति खान्छ जान्छ।
त्यसपछि मैले त्यति बालिसक्दा सासू मम्मीले चाहिँ तल रेडी गरिसक्नु भएको थियो पूजाको लागि। अनि पूजाको लागि रेडी गरिसकेपछि म पनि आएँ।
त्यसलाई
अनि त्यसपछि के के गर्नुपर्छ भनेर अब सोधेँ।
कि ताल
अनि त्यसपछि यसरी पानी फुल घन्टी बजाउने हो, अनि त्यसपछि यसरी गरौँ भन्नुभयो।
भयो। लैजा भन्ने आदेशले बाल्टिने खनारले उसो भित्र लानुपर्छ मान्छे
अनि मैले पनि गरेँ त्यसरी नै
नदेख्ने
अहिले
पूजा।
लैजाउँ लैजाउँ
अहिले भिडियो
अनि
खाओ
लिएर
त्यसपछि हामी दुईजना मिलेर पूजा गर्न थाल्यौँ।
भयो भयो। खाने खाऊ।
अलिक बोलेर हाल्ने हो आफ्नै आवाजमा।
अनि त्यस पछाडि हामी चाहिँ पूजा गर्दैछौँ होइन। अब गाउँघरमा मम्मीले जस्तो पहिलेदेखि जान्नुभएको थियो त्यस्तै गर्नुभयो उहाँले पनि, मलाई पनि त्यस्तै सिकाउनु भयो।
त्यो प्लास्टिकमा दुईटा निकालेर बाल्दा हुन्छ यो कहाँ उसमा कि अगरबत्ती
अनि हामीले चाहिँ यसरी नै पूजा गऱ्यौँ।
खोइ कहाँ छ? अर्को नाम खोइ गाडी अगरबत्ती छ यहाँ।
त्यो कालो प्लास्टिकभित्र छ कि बाहिर
अनि त्यस पछाडि यति गरिसके पछाडि अनि हामी पूजा गऱ्यौँ।
तपाईँले भाइ पूजा गर्न पुगिहाल्छ दुईटा निकालेर।
अनि पूजा गर्दै अनि
ल
त्यो टोपी कहाँ गयो छोरा?
त्यसपछि अरू अरू अगरबत्ती चाहिँ त्यहाँ खोलेकै थिएन।
टोपी छैन
अनि अगरबत्ती खोल्न
त्यो बिग्रियो
त्यो साडी भएकोमा थियो
थालेँ मैले। अनि मम्मीले चाहिँ तुलसीको
साडी नै सुत्यो। त्यसो भए गयो टोपी त।
बोटमा म पनि चढाउनु पर्छ भन्नुभयो। अनि त्यसपछि म त्यहाँ बाल्ने
साडी भएकोमा टोपी गन्ती
गन्ती त झिकेको छ यहाँ कहाँ छ?
तुलसीको मोठको लागि पनि सासू मम्मीले रेडी गर्न थाल्नुभयो।
अनि टोपी पनि देखेन त्यो। अनि गन्ती झिक्ने र टोपी चाहिँ कोही नझिक्ने।
गन्जी चाहिँ यहाँ त्यहाँ यो माथिबाट थियो झिकिहालेँ, त्यो चाहिँ अलि मुनि पसेछ क्यार क्या।
अनि तपाईँहरूले कसरी गर्नुभयो, के के गर्नुभयो कमेन्टमा भन्नुहोला।
मा तपाईँले पनि झिकेको होइन, त्यो पनि यो गन्ती भने एकै ठाउँमा थियो सबै।
मेरो भिडियो पनि मजाले हेरिदिनु होला सबैले।
फुत्त यो चाहिँ माथिबाट झिकेँ। यो त अनि बिहान गएर छाप
हाम्रोतिर चाहिँ यसरी नै गरिन्छ होइन।
त्यो थियो मामा।
मैले चाहिँ पहिलोचोटि गरेको हो यो
फुपू कहाँ पो गएछ।
अब के भन्नु,
पूजा। पोहोर चाहिँ मैले गरिनँ किनभने म पोहोर नयाँ थिएँ। अनि त्यसपछि केही आइडिया थिएन, गरिनँ होइन।
अब त्यो गन्ती लगिदियो।
अरू अरूले नै दिदीहरूले भान्जीहरूले गर्नुभयो।
ओइ हुँदैछ ओइ,
अनि अहिले त म पुरानो भइसकेँ, अहिले त मैले नि गर्नु पर्थ्यो।
यहाँ ठुलो सालमा पानी बालिदिने
अनि त्यसपछि मम्मी पनि हुँदा मलाई सजिलो पनि भयो।
त्यो मैया
अनि त्यसपछि हामी सबै मिलेर पनि गऱ्यौँ। अनि त्यसपछि अब मम्मीले पनि
भात तरकारी
गुन्द्रुकको मैला
अगरबत्ती होइन, मैले अगरबत्ती राख्दैछु, मम्मीले चाहिँ अगरबत्ती अब उसको लागि
त्यो त जाँदै के छ यहाँ?
थाल छ यहाँ बुइटमा चाहिँ सिल्छ पैसा डर लाग्ने फेरि अगरबत्तीले पैसा डर
सल्काउँदै हुनुहुन्छ। अब हामी चाहिँ अगरबत्ती लिएर बाहिर जानेवाला छौँ।
पहिले पहिले भिडियो बनाइहाल्नु
पैसा डर छ भाइ। यो भिडियो बनाइहाल त्यसो भए
अनि अगरबत्ती सल्किँदैछ यति बेला चाहिँ।
बनिराख क्या पछाडि।
अनि यो हामीले पूजा गरिसकेको चाहिँ यति यति थोक राखेर यसरी पूजा गरेको थियौँ होइन। अनि लक्ष्मी भगवान चाहिँ हामीले सधैँ सधैँ पूजा गर्ने लक्ष्मी भगवानको फोटो चाहिँ यहाँ थियो।
लामै छ
हामीले सधैँ चाहिँ यसरी पूजा
रोटी मामा
म आउँछु, घन्टी दिनु।
गर्छौँ, डेली पूजा गर्ने ठाउँ पनि हाम्रो यही हो।
कुकरको कुकरको बिच कुकर नचला
अनि यसरी नै गऱ्यौँ हामीले त। लक्ष्मीको
हुँदैन,
लक्ष्मीको पाइला देखाउँदैन।
पाइला चाहिँ मैले बनाएको होइन, यस्तो छ।
नचल्नु हो
अब हामी तुलसीको
खाऊ
मामालाई पनि भात पसिनु खाऊ।
लागि पानी पनि चढाउँछौँ।
खाऊ भात खा।
म रोटी हाल्छु अनि फेरि रोटी पनि खानुपर्छ।
ए त्यति भात खाएपछि 18 तिनजना
पहिले पानी चढाउँ न।
सबैजनालाई सानो कुकरमा पकाएको छु, सबैले खान्छ
डम्मै अगाउन भाँडा भरि।
गुन्द्रुक। तपाईँ अलिकति गुन्द्रुक नखाने बुवा?
म त खान्न,
यसमा भात हालेकै छैन, मैले पानी हालेर पकाएको।
केही नि खान्न म त्यो गुन्द्रुक।
तुलसीको पानी यसरी हाल्दैछौँ।
अलिकति खानु पर्यो नुनिलो।
अनि पानी चढायौँ
मिठो भन्छ गुन्द्रुक।
तुलसीलाई।
आज खानु नहुने।
आज औँसी हो अनि भात।
अनि पालै पालो पानी चढाइसकेपछि चाहिँ
भयो।
हामीले यो अहिलेको व्रत चाहिँ तुलसीलाई पानी चढाएर समाप्त गऱ्यौँ।
त क्याप पनि लाग्नु।
अनि मेरो श्रीमानज्यूले चाहिँ पिठो कुट्दै हुनुहुन्थ्यो। Thank you, bye bye, full watching video. Thank.